त्यही भएर चाहिँ निकाल्न एकदम गाह्रो भइरहेको छ। ल आएको। सो गाइस लसो फफला, welcome back to my channel. आज चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ SLC blog 3 र म चाहिँ यहाँबाट लागेँ। अब यो के बन्नु लाग्यो? गेट
यो अब
के बन्नु लाग्यो? पिलर होला।
यस्तो रेलिङ हौ।
ठिकै हो। सो गाइस म चाहिँ दमक काकाकोबाट चाहिँ लाग्यो लेटाङ, र लेटाङमा पनि धेरै कामहरू छ सर र म चाहिँ जाँदैछु र बाटोमा के कस्तो हुन्छ तपाईँहरूलाई अवश्य देखाउने नै छु। अन्तिमसम्म हेरेर साथ दिनु होला गाइस। पहिलेभन्दा अचेल चाहिँ अलिकति धेरै अलिक बढी हेरिदिनुहुन्छ होइन भिडियो, धेरै धेरै धन्यवाद। लाइक आउँदैन, कमेन्ट आउँदैन, त्यो ठिकै छ, तर हेर्दाखेरि पनि पुरै हेरिदिनु होला होइन, अन्तिमसम्म हेरिदिनु होला। घुमा भाइ घुमा, के गर्नु त अब यस्तै त छ। पानी नहाले पनि धुलै धुलो हुन्छ। के खालको बसेको हो? गाडी कतिको स्पिड आउँदैछ त नहेरी काट्छ क्या। ल्याउँछ ल्याउँछ। त्यो सिटीले कहाँ कुदाइरहेको छ र? बिचमा कुदाइरहेको छ र। अलिक साइडमा कुदाउनु नि हौ, अलिक साइडमा कुदाउन, अलिक साइडमा कुदाऊ, बिचमा होइन ठोकिदिन्छ। चुतिया कहाँ गइछ रे? यो लेटाङको माथि सुकेचौरीको चुतिया यो मेकानिक पनि दमकबाट घुर्दै रहेछ। आमामा कत्रो हुर्केको यो हरियो बस सर। स्काउटर बोकेको गाडी रहेछ क्या गाडी, त्यही भएर चाहिँ आमामामा बब्बाल ठुलो गाडी। र आमामा कस्तो के गर्यो यार, यहाँ त छिराउन लास्टै गाह्रो भइरहेछ यिनीहरूलाई चाहिँ। यता उताबाट झिकेको रहेछ, त्यही भएर चाहिँ निकाल्न एकदम गाह्रो भइरहेछ। यसलाई प्या प्या गर्छ के भएको पनि, यसलाई हतार भएको रहेछ क्या। ए मासलालाई म चाहिँ हतार भएको यो जाँठो यस्तैले त मार्छ त क्या। यो कस्तो स्पिड कुदाएर आइरहेको थियो अघि पनि। ट्राफिकहरूले पनि चेक गर्दैन क्या स्पिड। काठमाडौँ जस्तो बस्नुपर्ने क्या, अनि यिनीहरूको काल हुन्थ्यो। यस्तो धुलो छ आमामामामा। यो चाहिँ मङ्गला पारेर पथरीको बिचमा यस्तो छ नि हौ, के गर्नु यो कहिले बनिसक्छ रोड। आइज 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 आइज, कट्न दिन्छु नि म। म यहाँबाट कानेपोखरी गएर कानेपोखरीदेखि लेटाङ जाँदिनँ, म यहीँबाट जाँते हुँदै चाहिँ जान्छु होला। त्यसो गर्दाखेरि बाटो राम्रो छ नि त। कानेपोखरीसम्म एकदम अप्ठ्यारो छ क्या बाटो, त्यही भएर म चाहिँ यहाँबाट जाँतेसम्म राम्रो छ, त्यहाँदेखि उता पनि राम्रै छ। यहाँबाट चाहिँ यस्तो खुल्ला छ क्या बाटो होइन, हुन त राम्रो पनि छ बाटो, खुल्ला पनि छ। र फेरि एक्सिडेन्ट पनि यहाँ पहिले भएकै हो। अलिक नजिक नजिकै छ क्या यो रुखहरू चाहिँ, त्यही भएर एक्सिडेन्टहरू अलिक बढी हुन्छ क्या यहाँ चाहिँ। के भएछ यहाँ पुलिस थानामा? रातो बस, एउटा हरियो बस, दुईवटा भइगयो, र अर्को माल ट्रक, मालवाहक ट्रक भन्छ नि, ठुल्ठुलो सामान बोक्ने, र अर्को गिटी बालुवाहरू ढुङ्गाहरू बोक्ने क्या यो टिफर भन्छ। यो चाँडासम्म चाहिँ अति डराउनुपर्छ क्या हामी। यिनीहरूले त स्लो पनि कुदाउँदैन होइन, एकदम लापरवाही कुदाउँछ। सो गाइस फाइनली चाहिँ म अहिले जाँते आइसकेँ। ल यहाँ एकदम तिजा गएर हरायो परेला भनेर रहेछन्, पुरा टिकटक भिडियो बनाउँदैछन्। आहा, चाहिँ जाँते चोक आइपुगेको छु है। जाँते चोकमाथि पनि पुरा मान्छेहरू चाहिँ होइन आयो मारेलाई। ए आज त पुरै रातो साडी झमा झमकहरू पो रहेछ त हौ सबैजना होइन। म त यहाँ चौबाटोमा आइसकेको छु है जाँते चोकको, तर पानी पर्न सुरु गरो।
नआइदिए हुन्थ्यो।
पानी नआइदिए चाहिँ अति राम्रो हो है। पानी आयो भने चाहिँ बितायो क्या। भागेँ म त मदन भण्डारी राजमार्ग छोडेर उकालो। ल गाइस, लेटाङको खेरुवाहरू चाहिँ यस्तै छ है। खेरुवा पानी आउलै जस्तो गर्दैछ, अहिले त छिटाउँदै थियो, अहिले त छैन। माथितिर चाहिँ पानी चाहिँ आइरहेछ होइन। नानीलाई वास्ता छैन, यिनीहरू चाहिँ पुरा भिडियो बनाउँदैछ। ल कत्रो पानी परिरहेछ क्या त्यो माथि माथि त भित्तामा देख्न सक्नुहुन्छ पुरा पानी, त्यो सेतो जति सबै पानी हो क्या। आम्मामा, ठुलो पानी आइरहेछ।
नआइदिए हुन्थ्यो।
आज त अनि कपडा त सुक्ने भयो त, कपडा त सुक्ने भयो त आज।
पऱ्यो भने त सुक्छ।
यस्तै भयो भने नि सुकिहाल्ने भयो नि कपडा त। तनाव पो हुने भयो त। खेरुवा कस्तो राम्रो ठाउँ यार। उफारै त खतरा छ त। सो गाइस, आजको यात्रा यस्तै यस्तै भयो है। तमुकदेखि लेटाङ खेरुवासम्मको यात्रा यस्तै भयो। अनि यतातिर बाटोमा टिकटक बनाइरहेका छन्, भिडियो पुरै बनाएर ढुट्टो। के गर्नु गाह्रो छ हौ। भिडियो के कस्तो लाग्यो भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला गाइस। र मन लागेका कुराहरू कमेन्ट बक्समा छोडिदिनु पनि होला। र यस्तो यस्तै हो आजको यात्रा। सर र
दिदी पनि भर्खर आइपुग्दै
म चाहिँ अब चट्ट आइपुग्यो यहाँ। ल आजलाई यति नै।